हामी बिर गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्। गएर जे जे सन्धिहरू गरे, इन्डियामा गऱ्यो, अरू ठाउँहरूमा गऱ्यो, देश बच्यो हामी, महाकाली गरेर बेच्दियो, देश बेच्यो हामी। हामी देश बनाउनु आएको, देश बिगार्न होइन। देश बनाउन लडेको आन्दोलन हो, देश बिगार्न होइन। जुन तरिकाले उहाँहरूले हामीलाई आक्रमण गर्नुभयो, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई गोली हान्नुभयो, गिदी हामीले हातमा बोकेर हामीले हिँड्यौँ, त्यो रगतको कसम, यो माटोको कसम, अबको देश युवाहरूले नै बनाउँछ। यो नयाँ नेपाल हामीले हेर्छौँ, यो नयाँ सोच, नयाँ देश जुन चाहिँ हामीले कल्पना गरेको छौँ नि, बच्चादेखि हामीले देश राम्रो हुन्छ होला भनेर हामीले सोचेको थियौँ नि, विदेश जानु पर्दैन भनेर हामीले सोचेको थियौँ नि। अबदेखि यो अस्ट्रेलियाको भिजामा हान्नु नपरोस्, अमेरिकाको भिजा हान्नु नपरोस्, नर्सहरूले नि बाहिर जानु नपरोस्, आमा बुवाले आँसु झार्दै एयरपोर्टमा गएर आँसु बगाउँदै आफ्नो छोरालाई छोरीलाई पठाउनु नपरोस्। आफ्नै देशमा बस्ने हो, आफ्नै देशमा गर्ने हो र आफ्नै देश बनाउने हो हामीले। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद छ हजुर आमा बुवादेखि लिएर सम्पूर्ण नेपाली जनता जो जसले यो जेनजी पुस्तालाई साथ दिनुभयो र विश्वास गर्नुभयो, आफ्नो छोरामाथि आफ्नो छोरीमाथि सानो सानो बालबालिकाहरूलाई विश्वास गर्नुभयो। हजुर सम्पूर्ण नेपाली वासीहरू, नेपाली जनताहरू, नेपाली देश विदेशमा राख्नुभएका सबैजनालाई धन्यवाद। सबैजना हामीलाई के के भनिएन, हामीलाई आतङ्ककारी रे, एजेन्ट, हामीलाई के के मात्र भनेन यिनीहरूले, देश बेचुवा, दलाल है, देशकै होइन भनेर भन्न भ्यायो।